गरेको तपाईँ प्रमाणित गरेर देखाउनुहोस्। हस्, त्यसै बोलेर हुँदैन। मैले बजेट प्रस्तुत गरेँ, न ट्याक्सको विषयमा न कुनै विषयमा औँलो उठाउन सकेका छैन। छ भने देखाउनुहोस् पहिलो कुरा। त्यसरी भावनामा बगेर केही पनि हुँदैन।
हामीले पनि यो देशमा पढ्न पाउनुपर्छ, रोजगारी पाउनुपर्छ, विदेशमा जाने यही देशमा केही गर्ने तपाईँहरूले बाटो दिनुपर्छ। त्यही भएर म तपाईँहरूलाई केही क्वेसन सोध्न चाहन्छु। तपाईँहरू गएर माथि त्यो कुर्सीमा बसेर अर्कालाई दोष आरोपण गरेर यो देशलाई बर्बाद पार्न पाइँदैन, पाइँदैन, एक पाइँदैन, दुई पाइँदैन। यो देश हाम्रो पनि हो।
आफूले पनि राम्रोसित हेर्नुहोस्, राजनीतिमा पनि सबै खराब छैन, व्यवसायमा पनि सबै खराब छैन, स्कुल कलेज सञ्चालन गर्नेमा पनि सबै खराब छैन, खराब पनि होला नि। त्यसकारण कुन चाहिँ ठिक हो कुन चाहिँ बेठिक हो त्यसको निष्कर्ष तपाईँहरूले आफैले निकाल्नु, अरूमाथि भडास पोखेर मात्रै त्यसको उत्तर आउँदैन।
जब पर्यो राति तब बुढी ताती, हैन? सरकारले अहिले गर्दै आएको त्यही नै छ, हैन? तपाईँहरू यत्रो एक वर्षमा 12 महिना हुन्छ, तपाईँहरू बर्खामा मात्र जहिले बजेट ल्याएर अनि तपाईँहरू आफ्ना छोरा नाति पाल्ने अनि आफै भ्रष्टाचार गर्ने अनि अरूलाई दोष दिने के हुन्छ?
Look inside, go deeper. तपाईँलाई के छ भने बाहिर कसरी निस्क्यो भन्ने छ तपाईँलाई। यो सरकारको मात्रै समस्या होइन, हाम्रो समस्या छ, हाम्रो सामाजिक समस्या छ। फलानु त गइसक्यो, मलाई पठाउँछ कि पठाउँदैनौ, होइन भने म चाहिँ मर्छु भन्नेसम्म धम्की। बाबाआमाले के गर्छ, बेच बिखन सब गरेर पनि पठाइदिन्छ। तपाईँलाई यसपालोको बजेट मैले ल्याएको होइन, तपाईँलाई राम्रो लागेको छ भने तपाईँलाई बधाई, शुभकामना, त्यसको प्रतिफल खानुहोस्, बुझ्नुभयो? त्यसकारण मैले त के भनिरहेको छु भने अहिलेसम्मको ट्रेन्ड हामी लगानी ठिक ठाउँमा गरिरहेको छैनौँ। यो सरकारको मात्रै कुरा गरेको हो, धेरै वर्षदेखि। त्यसलाई अब हामी मोडिफाई गर्नु पर्यो। परिणाममुखी, उत्पादनमुखी खर्च गर्नुको विकल्प छैन, हार्ड डिसिजन लिनुको विकल्प छैन। मैले त त्यसको कार्ययोजना तयार गरेका थिएँ, तर त्यो कार्ययोजनालाई उहाँहरूले अगाडि नबढाउने निर्णय गर्नुभयो। त्यो चाहिँ दुःखद हो। मैले भने सबैलाई यसमै रमाइलो लागेको छ भनेदेखि मेरो के गर्नुहोस्, बी ह्याप्पी। मैले त एउटा क्रिटिकल डेटासहित अरू देशको तुलना यो भइराखेको छ। मेरो पालामा पनि मैले धेरै रेजिस्ट गरेँ, गाह्रो, तर यो साला चाहिँ यसो गर्ने भनेर प्रधानमन्त्री लगायत सबैलाई कन्भिन्स गराएर यो बाटो हिँड्ने भने, तर मनमा चित्त बुझाएको छ उहाँ गर्ने के, तर हामी त बाहिर। त्यस कारण जसलाई यसैबाट राम्रो हुन्छ भन्ने लागिरहेको छ, बेस्ट अफ लक। अर्को कुरा, यहीँ केही दिनुभयो, के गर्नुभयो भन्ने कुरा छ। या युवा रोजगारीहरू यहाँ किन भएन, विदेश पलायन भइराखेका छन् भन्ने जुन त प्रश्न गरिरहनु भएको छ, यो बजेटमा त तपाईँलाई विदेश जानेहरूलाई बिना धितो ऋण दिने प्रस्ताव छ। पढ्नुहोस् बजेट। यो बजेटले त प्रोत्साहन गरिरहेको छ विदेश जाने। बिना धितो ऋण दिने भनेको के हो? त्यो तिर्ने होइन, त्यो कसले पाउँछन् थाहा छ? जो नजिक नजिकका छन् त्यसले पाउँछ। अब त्यसैले राम्रो गर्छ। यहाँ अहिले नेपालमा कामदारको खाँचो भइसक्यो। इन्डियाबाट चाहिँ हजारौँ हजार सेमी स्किल, स्किल यहाँ जम्मै कन्स्ट्रक्सन इन्डस्ट्रीमा हेर्नु सबै उनीहरू छन्। त्यो विदेशमा बिना धितो विदेश जाऊ, बिना धितो ऋण दिन्छु भन्नुको सट्टा त्यो लगानी त यही स्किल ट्रेनिङ गराएर यही राम्रो चाहिँ इन्कम आउँछ। अहिले गाउँमा जानुहोस्, म अहिले नुवाकोट जाँदैछु, त्यो गाउँमा पनि 1000मा पनि 1000 तिर्दाखेरि पनि सामान्य कामदार पाइँदैन, बुझ्नु भएन? र त्यो पनि बल्ले बाङ्गो कोही छैन राम्रोसित काम गर्नु, त्यसले पनि 1000 तलमा कोही काम गर्दैन।
र के यहाँ बाहिर जाँदैमा चाहिँ यहाँ एकदम चाहिँ आनन्दसँग कुर्सीमा खुट्टा हल्लाएर चाहिँ एसीभित्र काम पाइन्छ भन्ने छ? त्यहाँ चाहिँ 50 डिग्रीको बाहिर काम गर्ने, ज्यान जोखिम हुन्छ, आफ्नै घरको चाहिँ जे छ त्यो खाएर चाहिँ पाइँदैन। भनेपछि बाहिर चाहिँ सम्पूर्ण चिज छ। म यहाँबाट निस्किने बित्तिकै मेरो मुक्ति हुन्छ। तपाईँले अहिले ताली पिटिरहनु भएको छ नि, तपाईँहरू चाहिँ के छ भने सतै मैले भन्यो नि सुपरफिसियल गइरहनु भएको छ। Look inside, go deeper. तपाईँलाई के छ भने बाहिर कसरी निस्क्यो भन्ने छ तपाईँलाई। यो सरकारको मात्रै समस्या होइन, हाम्रो समस्या छ, हाम्रो सामाजिक समस्या छ। फलानु त गइसक्यो, मलाई पठाउँछ कि पठाउँदैनौ, होइन भने म चाहिँ मर्छु भन्नेसम्म धम्की। बाबाआमाले के गर्छ, बेच बिखन सब गरेर पनि पठाइदिनु, आफ्नो छोराछोरी मरोस् भनेर चाहन्छ। लास्ट हतियार प्रयोग गर्ने भनेपछि बाहिर हेभेन छैन, it is right here. म पनि गएको हो, म कुनै चाहिँ फेभरबाट गएको होइन, प्रतिस्पर्धाबाट। मेरो दाई पनि यो देशको अर्थमन्त्री भएको, उसलाई पनि कसैले क्वेसन गर्छ र उनी पनि प्रतिस्पर्धाबाट, काहीँको कसैको फेभरबाट गएको पनि होइन। I decided to come back. I thought I will be better off right here because I should be happy inside, not outside. I may have better home, better facility, good car, but I will not be happy inside. I should be happy inside. र त्यो ह्याप्पिनेस यही हुन्छ भन्ने मलाई लागेर आएको। बजेट भनेको तपाईँहरू यहाँ अर्थशास्त्र व्यवस्थापन पनि पढ्नुहुन्छ र बजेट भनेको वर्षभरि देशको आर्थिक व्यवस्थापन कसरी गर्ने, आवश्यक खर्च कसरी जुटाउने र त्यो खर्चलाई आवश्यकता अनुसार कसरी विनियोजन गर्ने, त्यो नै बजेट हो। जसरी एउटा परिवारमा वर्षभरि त्यो परिवार चल्नको लागि न्यूनतम आवश्यकता के के छ, नभई नहुने आवश्यकता के छ, वर्षभरि खानै पर्छ, न्यूनतम लाउनै पर्छ, एउटा वासस्थान हुनै पर्छ। अहिलेको जमानामा छोराछोरी बालबच्चा भए पढाउनै पर्छ, न्यूनतम स्वास्थ्यको आवश्यकता पूर्ति गर्नै पर्छ। ती कुरा पुरा गरेपछि बाँकी स्रोत कति बच्छ, त्यो स्रोतलाई अझ लगानी वृद्धि गर्ने, आम्दानी वृद्धि गर्ने, अर्को साल अझ ठुलो आम्दानी होस् त्यो परिवारको भनेर कहाँ लगानी गर्न सकिन्छ? त्यो लगानी उत्पादनशील क्षेत्रमा हुन्छ कि हुँदैन, डुब्ने खतरा छ कि छैन, परिणाम आउँछ कि आउँदैन, प्रतिफल नाफा हुन्छ कि हुँदैन भनेर परिवारको मूलीले परिवारको सल्लाहमा निर्णय लिन्छ। देश भनेको विस्तारित परिवार, ठुलो परिवार, देशैभरिको परिवारहरू जोडिएर बनेको ठुलो परिवार चाहिँ देश हो। र त्यो सरकारले बजेट बनाउँदा समग्र देशको आवश्यकता, समग्र जनता जो देश त्यो सरकारको दृष्टिकोणबाट त्यो परिवारका न्यूनतम आवश्यकता, समयानुकूल आवश्यकताहरू कसरी पूर्ति गर्ने र जुन थोरै हाम्रो सीमित आम्दानीहरू छ ती आम्दानीहरूलाई प्राथमिकताको आधारमा कसरी खर्च गर्ने, अनगिनित जहाँ पनि खर्च गर्ने त्यो सुविधा हामीलाई छैन, किनभने त्यत्रो ठुलो स्रोत छैन।
इभन विकसित देशहरूमा पनि जहिले पनि स्रोतको अभाव भइरहेको हुन्छ। किन अभाव भइरहेको हुन्छ भने उनीहरूको विकास सँगसँगै मान्छेका आकाङ्क्षाहरू र आवश्यकताहरू बढिरहेका हुन्छ। त्यही अनुसार उनीहरूले अपेक्षा गरिरहेका हुन्छन्, एक्सपेक्टेसन गरिरहेका हुन्छन्। त्यसकारण उनीहरूले पनि सधैँ हामीलाई यथेष्ट रिसोर्सेस भएन, सबै जनताका आकाङ्क्षाहरूलाई पूर्ति गर्न सकिएन भन्ने गुनासो त्यहाँ हुन्छ। त्यसकारण हाम्रो जस्तो देशमा अझै हाम्रो जुन चाहिँ पोटेन्सियल स्रोतहरू छ, सम्भाव्य स्रोतहरू छन्, रिसोर्सेसहरू छन्, त्यो बाहिर प्रकट भइसकेका छैन। हामी धनी देश हौँ, तर कस्तो धनी देश भने जस्तो एउटा सन्दुक, अचेलको भाइ बहिनीहरूलाई त्यो थाहा नहुनु पनि सक्छ, एउटा सन्दुक हुन्थ्यो, ठुलो बाकस, त्यसमा सुन हिरा सबै हुनसक्छ, तर त्यसलाई ठुलो एउटा तालचा लगाएर राख्यो। अब छन त सबै छ, प्रयोग गर्न पाइएको छैन भने जस्तै हाम्रो देशमा सबै चिज छ, तर त्यसलाई हामीले उपयोगमा ल्याउन सकिरहेका छैनौँ। त्यसकारण त्यो उपयोगमा बढीभन्दा बढी हाम्रो साधन स्रोतलाई कसरी उपयोगमा ल्याउने र कसरी आवश्यकता अनुसार खर्च गर्ने, त्यो नै बजेटको मूलभूत सिद्धान्त हुनुपर्छ। र हाम्रो देशको बजेटको कुरा गर्दा समस्या कहाँ छ भने हाम्रो जुन स्रोत छ त्यसको सही ढङ्गले खर्च भइरहेछ। हाम्रो समस्या त्यहाँनिर छ। तपाईँहरूलाई म जानकारी दिउँ, तपाईँहरूले आफैले पनि चेक गर्न सक्नुहुन्छ। हाम्रो रेभिन्यू जिडिपी रेसियो बङ्गलादेश र इन्डियाको भन्दा ज्यादा छ। भने मतलब के हो तपाईँलाई थाहा छ, ब्याचलर पढ्ने साथीहरूलाई रेभिन्यू जिडिपी रेसियो भन्ने थाहा छ। त्यो भनेको जति राजस्व या रेभिन्यू वर्षभरि भनौँ जनरेट हुन्छ र जति हाम्रो टोटल ग्रोस डोमेस्टिक प्रडक्ट जुन राजस्व उत्पादन हुन्छ त्यसको रेसियो निकाल्दाखेरि हामीले हाम्रो यो चाहिँ जिडिपीको तुलनामा जुन राजस्व उठ्छ, भारतको जिडिपीको तुलनामा उठ्ने राजस्वको रेसियोभन्दा हाम्रो ज्यादा। त्यस्तै बङ्गलादेशको जति त्यहाँको चाहिँ राजस्व उत्पादन छ, जिडिपी छ, त्यसको रेसियोमा जति चाहिँ राजस्व उठ्छ त्योभन्दा हाम्रो ज्यादा छ। फेरि भोल्युममा होइन नि, बुझिरहनुहोस्, रेसियो पर्सेन्टेज। तर पनि उनीहरूको ग्रोस डोमेस्टिक प्रडक्ट वार्षिक आर्थिक वृद्धि दर नेपालभन्दा ज्यादा छ, भारतमा ज्यादा छ, बङ्गलादेशमा ज्यादा छ। भारतमा त यसपालि 8.2% चाहिँ त्यहाँको इकोनोमी ग्रो गर्यो, हाम्रो 4% पनि पुग्न सकेका छैन। बङ्गलादेशको पनि हामीभन्दा ज्यादा छ। त्यस्तै गरेर अर्को खर्चको कुरा गरौँ। खर्चको कुरा गर्ने हो भने पनि बङ्गलादेश र इन्डियाको एक्सपेन्डिचर जिडिपी रेसियो अर्थात् खर्च राजस्व उत्पादनको तुलनामा जुन रेसियो जुन छ हाम्रो ज्यादा छ। हामीले राजस्व पनि ज्यादा उठाएका छौँ जिडिपीको रेसियोमा, खर्च पनि हामीले जिडिपीको रेसियोमा ज्यादा खर्च गरिराखेका छौँ, खर्च पनि गरिरहेका छौँ, तर उत्पादन चाहिँ उनीहरूको भन्दा कम भइरहेको छ। यो त सरकारी कुरा हो। सरकारको करिब करिब हाम्रो चाहिँ 20%, 25% भन्छन् हाम्रो टोटल हाम्रो चाहिँ जुन उत्पादन हाम्रो अर्थतन्त्रको हुन्छ, अरू निजी क्षेत्रले चाहिँ उत्पादन गर्छ, खर्च गर्छ, आम्दानी गर्छ। गत 5-6 वर्षमा सबभन्दा ज्यादा हामीले ऋण प्रवाह गर्यौँ ब्याङ्किङ सिस्टमबाट। राष्ट्र ब्याङ्कले उधार त्यस बेलामा यो मोनिटरी पोलिसी, मौद्रिक नीति अपनाए, सहज रूपमा ब्याङ्कहरूलाई चाहिँ सस्तो दरमा सहज किसिमबाट ऋण प्रवाह गर्यो, ब्याङ्कले पनि सस्तो दरमा प्रवाह गर्यो। 2018 जुलाई र 2021 जुलाईमा मात्रै कति 24 खर्बबाट 41 खर्ब कति पुग्यो। देशको नै ऋण प्रवाह भयो। तर अहिले के भइरहेछ? ऋण तिर्न सकिएन भनेर हाहाकार भइरहेछ। भने मतलब के हो? ऋण किन तिर्न सकिँदैन भन्दा जहाँ लगानी भयो प्रतिफल आएन, कुठाउँमा लगानी भयो, गलत ठाउँमा लगानी भयो। गलत ठाउँमा भएपछि एउटा परिवारमा थोरै चाहिँ त्यहाँ चाहिँ 1 लाख चाहिँ बचत भयो, आफ्नो खर्च कटाएर यो म लगानी गर्छु भनेर त्यो परिवारको मुलीले निर्णय गर्यो। त्यो चाहिँ उत्पादन बढाउने, कृषक छ भने कृषि जसरी गरिरहेछ त्यसलाई चाहिँ त्यसको चाहिँ प्रविधिमा नयाँ प्रविधि प्रयोग गरेर, नयाँ टेक्निक्सहरू प्रयोग गरेर उत्पादन बढ्यो भने 1 लाख लगानी भने 2 लाख आम्दानी हुन्छ। तर हाम्रो निजी क्षेत्रले पनि त्यो पैसा लिएर त्यसरी 1 को 2, 1 को 1.5 गर्ने ठाउँमा गरेन। काहीँ यो त जग्गामा बढ्या बढे गर्ला भनेर चाहिँ गर्थ्यो, गलत किसिमको। सेयरमा बढ्या बढै छ, अब पनि बढ्छ भनेर गर्थ्यो, कतिपय बेफिजुल खर्चमा गर्थ्यो। भनेपछि तिर्ने बेला त आम्दानी भएन, जग्गाको भाउ घट्यो, बिक्री भएन। भनेपछि त्यो निजी क्षेत्रको लगानी पनि ठिक ठाउँमा नगएको हुनाले उत्पादन बढ्यो। त्यस्तै हाम्रो सरकारी खर्च पनि ठिक ठाउँमा भइरहेछ। अहिले हाम्रो सल्लाहकारजी पनि आउनु, मैले पोहोर सालको बजेट पछि धेरै दबाब मैले पनि झेलेँ र तर एउटा के डिटर्मिनेसन गरेँ भने यो सालको बजेटमा अनुशासनलाई प्राथमिकता दिने, फिजुल खर्च नगर्ने, ठुला ठुला बिल्डिङमा यो 5-7 वर्षमा चाहिँ लगानी गर्ने, 6 अरब 7 अरबका बिल्डिङहरू चाहिँदै नचाहिने ठाउँमा बिल्डिङ बनुन्जेल त अलिकति डन्डी पनि बिक्री भयो, सिमेन्ट पनि बिक्री भयो, अलिअलि काम इन्जिनियर ओभरसियरले पनि काम पाए, कामदारले पनि पाए, अलिकति त्यसले कन्ट्रिब्युट गर्यो। बिल्डिङ बनिसकेपछि त्यसपछि त्यसले चाहिँ के उत्पादन दियो? उत्पादन दिँदैन। ठुला ठुला बिल्डिङ, इभन पालिका भवनहरू पनि कतिपय चाहिँ भवन म अर्थ मन्त्रालय बस्नेभन्दा ठुल्ठुला, त्योभन्दा डबल ट्रिपल साइज गाउँपालिका भवन। यसरी कुठाउँमा लगानी भएको हुनाले के भएको छ भने हाम्रो ग्राह्यस्थ उत्पादन जसरी बङ्गलादेश इन्डियामा बढिरहेछ, हाम्रो बढिरहेको छैन। उनीहरूले ठिक ठाउँमा लगानी गरे, हामीले कुठाउँमा लगानी गऱ्यौँ। र यो बजेटले त्यो फन्डामेन्टल क्वेसन, हाम्रो अर्थतन्त्रको समस्याको फन्डामेन्टल आधारभूत प्रश्नको उत्तर दिएन। हामीले के कार्यविधि बनाएका थियौँ भनेदेखि 3 करोडभन्दा अब कुनै पनि हामी विकास निर्माणमा 3 करोडभन्दा तलको आयोजना केन्द्र सरकारले नगर्ने भनेर कार्यविधि नै पास गर्यो। प्रधानमन्त्रीले हामी हटिसकेपछि, गठबन्धनबाट हटिसकेपछि पनि बोल्दै हिँड्नुभयो 3 करोडभन्दा तल हुँदैन हुँदैन भनेर। तर अहिले 3 करोडबाट तल उहाँहरू गइसक्नु, फेरि कलिका छर्या जस्तै हुने भइसक्यो। अब त्यसरी बालुवामा पानी हालेपछि अनि परिणाम कहाँ आउँछ? ग्रोथ रेट अरू जस्तो 6, 7, 8% पुगेन भनेर कहाँबाट पुग्छ? त्यसकारण हाम्रो यदि हामी ठिक ठाउँमा हाम्रो अर्थतन्त्रलाई लाने हो भने सम्पूर्ण सम्भावना छ, तर अनुशासनको खाँचो छ। वितरणमुखी होइन, उत्पादनमुखी लगानी जरुरी छ। अब हाम्रो चाहिँ बजेटको चाहिँ सबै उ हेरौँ, त्यसको फिचर हेऱ्यौँ भने हाम्रो अहिले 18 खर्ब 60 अर्बको बजेट प्रस्ताव गर्नुभएको छ। पोहोर साल 17 खर्ब 51 अर्ब, 1 खर्ब 9 अर्ब उहाँले चाहिँ बढाउनु भएको छ। यो बढाइराख्दा अब आम्दानी कहाँबाट देखाउनु भयो? यो विद्यार्थीहरू नोट गर्नुभयो। आम्दानी कहाँबाट देखाउनु भयो भने 90 अर्ब थप ऋण निजी क्षेत्रको यो जुन ब्याङ्क छ, ब्याङ्कबाट लिने निर्णय गर्नुभयो। पहिला 2 खर्ब 40 अर्ब प्रस्ताव थियो, अहिले 3 खर्ब 30 अर्ब उहाँहरूले यो ब्याङ्कहरूबाट सरकारले ऋण लिने निर्णय गर्यो। निजी ब्याङ्कहरू सरकारी ब्याङ्कहरूबाट सरकारले ऋण लिएपछि त्यसको प्रभाव के हुन्छ? निजी क्षेत्रमा जुन ऋणको आवश्यकता हुन्छ त्यो सरकारले लिँदियो ठुलो मात्रामा। 89 अर्ब सरकारले लिँदिएपछि के हुन्छ? निजी क्षेत्रलाई उपलब्ध ऋण कम हुने भयो, ब्याङ्कमा त थोरै बाँकी रहने। अब निजी क्षेत्र अहिले चाहिँ अलिक ब्याज पनि कम हुँदैछ। अब निजी क्षेत्रको चाहिँ माग बढ्न साथ दिने त्यति हुँदैन, ब्याङ्कसँग पैसा हुँदैन। नभएपछि के हुन्छ? ब्याङ्क ब्याज दर बढ्छ, डिमान्ड एन्ड सप्लाई, माग बढ्यो भने आपूर्ति कम, माग ज्यादा भयो भने के हुन्छ? मूल्य वृद्धि हुन्छ। अब इन्ट्रेस्टको कुरामा इन्ट्रेस्ट बढ्छ। अब त्यही हुनेवाला। त्यति मात्रै होइन, सरकारले ऋण लिइरहेछ, यो ब्याङ्कहरूबाट लिने ऋण सामान्यतया सर्ट टर्म ऋण हुन्छ, छोटो छोटो समयमा 2, 4, 5, 7 वर्षमा तिर्नुपर्छ र इन्ट्रेस्ट रेट 8, 9, 10% कति हुन्छ। हामीले सामान्यतया पहिला चाहिँ विदेशबाट ऋण लिने 1% भन्दा कम ब्याज दरमा लिने, 40-45 वर्षमा तिरे हुन्छ, वर्ल्ड ब्याङ्क एडिबीबाट लिन्थ्यो। र डलरमा फ्लक्चुएसन हुँदाखेरि पनि धेरै माथि ब्याज दर पुग्दैन र तुरुन्तै तिर्नु नपर्दाखेरि समयको कुसन हुन्छ। अहिले अब तुरुन्तै आन्तरिक ऋण लिने बाटोमा सरकार गयो। ठुलो बजेट देखाउनुको लागि हाम्रो सल्लाहकारज्यू पनि त्यसको चाहिँ यो ठुलो बनाउनुपर्छ। जसरी ठुलो बनाउने कुरामा मेरो आपत्ति होइन, तर ठुलो बनाएर तपाईँसँग त्यसलाई राम्रोसँग लगानी गर्छु भन्ने योजना के छ भन्दा you don't have any plan. अब ऋण लिएर हाई इन्ट्रेस्ट रेटमा सर्ट टर्म लोन लिएर तपाईँ कहाँ खर्च गर्दै हुनुहुन्छ? वितरण गर्दै हुनुहुन्छ, आर्थिक सहायता सहित यी तमाम हेडिङमा खर्च गर्दै हुनुहुन्छ। पुँजीगत खर्च पनि कहाँ गर्दै हुनुहुन्छ? जहाँ चाहिँ त्यो इति छरेर परिणामै निस्किँदैन, त्यही बाटो पुरानै बाटोलाई दोहोऱ्याउँदै हुनुहुन्छ। भनेपछि यो भनेको ऋण लिएर घिउ खाए त हुन्छ, घिउ सबैले खान पाए त हुन्छ, केहीले घिउ खाने कुरा हो कि? भनेपछि यो खाले अर्थतन्त्रले हामीले ठिक बाटोमा जाँदैन। यद्यपि प्रधानमन्त्रीले होइन मलाई त यति आर्थिक जुन सुधार हुँदै थियो हामी हुन्छौँ कि यतिबाट मलाई यो साला खाला वृद्धिबाट मलाई चित्त बुझिया छैन, म त ठुलो परिणाम ल्याउन चाहन्छु भन्नुभयो। खुसीको कुरा परिणाम ल्याउने कुरो, तर यही चालाले परिणाम आउँछ? आउँदैन। त्यसकारण मैले फन्डामेन्टली के भने अरू तपसिलका कुराहरू कुन शीर्षकमा कति राखियो यो डिटेलमा म जान्दिनँ। मूल कुरा के हो भने हाम्रो थोरै आम्दानीलाई हामीले अत्यन्त विचार पुर्याएर खर्च गर्नुपर्छ कि कहाँ खर्च गर्दा बुद्धिमत्तापूर्ण तरिकाबाट। त्यसबाट मैले आज 1 लाख खर्च गरेँ भने कमसेकम अर्को वर्ष 1,10,000 15,000 इन्फ्लेसनलाई एडजस्टेड गर्दा त्यति हुने त कम्तीमा हुनु पर्यो नि भन्दा त्यसको कुनै छानबिन छैन। अब मात्रै केन्द्रबिन्दुमा आउनु, nobody, not my party, not Petro. अहिले रेभिन्यू नै अब धारा 57 को आर्थिक विधेयक मार्फत चाहिँ ठुलो चलखेल, अब त्यसको अब छलफल संसदमा हुन्छ। त्यसको चाहिँ पुँजीगत लाभ करमा धेरै ठुलो चाहिँ त्यहाँ चलखेल भएको भन्ने आइराखेको छ। र यो एनसेललाई त्यसलाई केन्द्रबिन्दुमा राखेर हाइड्रो पावरको पनि केही छ त्यसमा राखेर यो भएको भन्ने आएको छ। यसको अब सघन छलफल अब यहाँ डिटेलमा गर्न नजाउँ, संसदमै हामी गर्नेछौँ। भनिसकेपछि जब एउटा सरकार र त्यसको अभिभावक जसले चाहिँ प्रधानमन्त्री अर्थमन्त्री जसले चाहिँ यो एउटा परिवारको मुलीले जसरी परिवारमा हुन्छ नि, छोराले मलाई एउटा मोटरसाइकल पनि नकिन्ने भन्छ, मलाई यति पकेट खर्च पनि नपाउने भन्छ। अब एकछिनको लागि दिने हो भने त्यो घरमुली बाबुआमा पपुलरै हुन्छ छोराछोरीको अगाडि पनि, तर अर्को वर्ष चाहिँ परिवार टाकुल दिन्छ नि। त्यस्तै देशको मुली, देशको खर्च व्यवस्थापन गर्ने मान्छे पपुलर हुने, एकछिनको लोकप्रियता देखाउने, त्यो पनि स्वार्थ समूह, त्यो छुट त्यो सरकारलाई हुँदैन, हुनु हुँदैन भन्ने मेरो ठहर छ। त्यो बानीबाट, त्यो संस्कारबाट मुक्त हुन नसक्नु सबभन्दा ठुलो दुर्भाग्यपूर्ण कुरा छ यो बजेटको। अब एउटा म उदाहरण दिन्छु राजस्वको कुरामा। मैले त्यस बेलामा आलु प्याज स्याउमा भ्याट लगाएको, त्यो आयातमा लगाएको, यहाँ आन्तरिक उत्पादनमा होइन। किन लगाएको भने स्याउ उत्पादन यहाँ बिस्तारै वृद्धि हुँदैछ, उनीहरूलाई बाहिरी प्रतिस्पर्धाबाट जोगाउनु पर्यो। स्याउमा लगानी हुँदैछ, न त चिनको स्याउ आएर सस्तो स्याउ आएर यहाँको बिक्री नै हुँदैन। त्यस्तै गरेर आलु प्याज, त्यसले धेरै किसानहरू उत्पादकहरू खुसी थिए। अहिले त्यसलाई हटाइए, यद्यपि अग्रिम इन्कम ट्याक्स लगाएको छौँ भनेका छौँ भन्नुभएको छ, त्यो चाहिँ ठिक छैन। त्यो अग्रिम इन्कम ट्याक्स लगाउने जुन प्रस्ताव त्यसलाई रिप्लेस गरेर त्यसरी गरेका छौँ भनेर व्याख्या गर्नुभएको छ, त्यो पनि गलत ठाउँ भएको छ। त्यसकारण म धेरै कुरा नभनिकन केही पनि दुई चारवटा प्रश्न भए म उत्तर दिउँला। अरू कुन शीर्ष के कार्यान्वयन हुन्छ, के विनियोजन हुन्छ, त्यो त छैन यत्तिकै। तर नेपाल के भएको छ भने त्यो भाइ बहिनी विद्यार्थी भाइहरूलाई थाहा छ, अहिले सामाजिक सञ्जालको जमाना आयो। पहिला गाउँघरमा गफ गर, चौतारामा चिया पसलमा कोही नयाँ मान्छे आयो भने एउटा गफाडी त्यहाँ गफ गरेर बस्ने, यो त गजबै मान्छे रहेछ, यो गाउँको निकै हुने खाने बुझ्ने मान्छे रहेछ भन्ने पर्छ। तर त्यसको घरमा बिहा हो, बिहानै बेलुका खाने छैन, काम गर्दैन, गफ हाँकेर बस्छ। त्यस्ताहरू अहिले सोसल मिडियामा आइन्छ। सोसल मिडियाले चाहिँ उनीहरूको संसारभरि देशैभरि उनीहरूको कुरा पुग्ने, गफ गर्न असाध्यै सिपालु। त्यस्ता गफ गर्न जान्ने मान्छेहरू सबै अहिले सेलिब्रेटी भएको, नियोजित रूपमा त्यहाँ लगानी पनि हुन्छ। कस्तो राम्रो कुरा गर्छ, त्यसको चाहिँ आलोचना गऱ्यो भने त्यसलाई खेदिहाल्छ। यस्तो जमाना आयो। त्यसो हुनाले त्यस्तै खाले फुलबुट्टा बनाएर प्रेजेन्टेसन गर्न सकिन्छ। तर महत्त्वपूर्ण कुरा के हो? त्यसको आवरण होइन, कन्टेन्ट।
What is inside, A content के छ, बाहिर आवरण त राम्रो छ, what is inside that is important. र म भाइ बहिनीहरूलाई के सजेस्ट गर्छु भने यो सामाजिक यो बजेटभन्दा बाहिर सामाजिक सञ्जालले हामीलाई सतही बनायो। हुँदा हुँदा उनीहरूले के रिसर्च गर्यो भने लामो कन्टेन्ट, लामो कुरा भन्नु भनेर आधा मिनट